अनियमित तरिकाले आर्जन गरेको भए तिनीहरूलाई कारबाही गर्नुपर्छ भन्ने जुन कुराहरू आइराखेको छ, यसले गर्दाखेरि केही भ्रष्टाचार उन्मूलनको निम्ति यो सरकारले केही सकारात्मक कदम चालेको हो कि जस्तो मलाई लागिराखेको छ। र यहाँले भन्नुभयो जस्तै सरकार गठन हुने बित्तिकै यसको 100 बुँदे कार्यक्रम पनि आयो र अहिले 15 बुँदे यो राष्ट्रिय प्रतिबद्धता पत्र पनि आइराखेको छ। र त्यस्तै अब यसले विश्वविद्यालयमा हुने जो चाहिँ प्राध्यापकमा हुने, कर्मचारीमा हुने, जो विद्यार्थीमा हुने विभिन्न दलीय सङ्गठनहरू छ, त्यसलाई चाहिँ हटाउनुपर्छ भनेर जुन म सुन्छु, म पनि एउटा प्राध्यापक भएको नाताले मलाई के लाग्छ भने त्यो एकदमै उचित कदम हो। त्यहाँनिर प्राध्यापक सङ्घ एउटा दिनुपर्छ, स्वतन्त्र विद्यार्थी युनियन एउटा दिनुपर्छ, कर्मचारीहरूको एउटा दिनुपर्छ। यो पार्टीगत उनीहरूको जो भातृ सङ्गठन जस्तो चाहिँ खोल्न दिनु हुँदैन। यसले गर्दाखेरि विगतमा एकदम व्यथितिहरू बढे।